हेलो, सुन्नुहोस् न, सुन्नुहोस् हजुर।
हँ?
के रे, टिकटकको लाइभमा बसौँ रे, आज बस्न मिल्दैन क्या हजुर? तपाईँलाई कतिचोटि भन्नु, हिजो म माइती घर मण्डलामा त्यो आन्दोलनमा गएको थिएँ क्या, त्यही भएर बस्न मिलेन क्या।
मारे।
ए बाबा सुन्नुहोस् न, मलाई माइती घरको आन्दोलनमा पुलिसले मेरो बस्ने गालामा हिर्काएको छ क्या।
आगो।
खैर केही छैन, एकछिन फोन राख्नुहोस्, म एकदमै बिजी छु, मलाई नबोलाएको ठाउँमा आएको छु म। नमस्कार।
नमस्ते।
म चाहिँ PhD scholar holder शून्य गौतम हो। खैर केही छैन, तपाईँहरू सबैजनालाई नमस्कार। तर मलाई भण्डारीजीको मुखै हेर्न मन लागिरहेको छैन।
अच्छा।
उहाँले यत्रो टिकटकर बोलाउँदाखेरि मलाई चाहिँ बोलाउनु पनि भएन। भण्डारीजी, तपाईँले मलाई टिकटकर नमान्नु भएको कि मान्छे नै नगन्नु भएको?
आयो।
मान्छे नै नगने भनौँ न अहिले।
खैर केही छैन, उहाँहरू आउनु भएको रहेछ।
सक्यो।
तपाईँहरूलाई पक्कै पनि भण्डारीले राति त फोन गरेको होला नि, किनभने फ्रेसमा बोलाउने खालको गेस्ट त ल्याउनु भएको छैन।
राति?
मार्यो हो सूर्य गौतमले मार्यो।
खैर केही छैन, उहाँको बानी त्यस्तै नराम्रो छ क्या, राति झ्याप भएपछि के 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 घन्टा सन्टा बोल्छ। तपाईँ पनि उहाँको लय लयमा नलाग्नुहोस् क्या, मेरो सुझाव तपाईँहरूलाई त्यही छ।
अच्छा।
तपाईँ भन्नुहोला उहाँ मेरो गेस्ट भनेर भन्नुहोला।
हो त।
उहाँलाई नै गेस्ट भनेपछि यसलाई अब गेस्ट हाउस त मान्ने होला नि, त्यो पनि आएको छ।
सक्यो।
खैर केही छैन, अब कार्यक्रमको प्रमुख अतिथि आइसकेको छ, अलिकति उता सर्नुहोस् त।
ए प्रमुख अतिथि रे
कहाँ बस्ने?
बल्ल फ्रेम कम्प्लिट भयो साथीहरू।
इबासँगै।
प्रडक्सनको भाइ एउटा अमेरिकानो डबल सर्ट ल्याउनुहोस् त,
ल।
र सँगसँगै यतापट्टि मुक्का उतापट्टि लात्ते ल्याएर आउनुहोस्। ओहो, इष्टुजी आउनु भएछ। तपाईँ आउनु भएपछि मलाई इष्टुजी माई पोखरी जाने मेरो भाकल पुरा भयो। आहा आहा, तर इष्टुजी त आज त एकदमै गुलाबी भएर आउनु भएको रहेछ। खैर केही छैन इष्टुजी, तपाईँले त्यो माई पोखरीको फोटो हालेपछि एकदमै धेरै गाली खानुभयो। गाली नखाओस् पनि कसरी, अर्काको पोखरीलाई माई पोखरी माई पोखरी भन्नुहुँदो रहेछ। त्यो पोखरी तपाईँकै हो भनेर तपाईँसँग के प्रमाण छ?
सही।
लाल पूर्जा देखाउनुहोस्, हामी त्यो पाट पूर्जा देखाएर मान्दैनौँ।
ओ सुन्ने दाइ,
तपाईँले गर्दाखेरि एउटा राम्रो काम चाहिँ भएको छ है इष्टुजी।
के काम हो?
मेरा बाहरू एकदमै राष्ट्रभक्त भएका छन्, नत्र भने पहिला पहिला बुढाहरू बनारस जान्छु काशी जान्छु भन्थे, उहाँले गर्दाखेरि म माई पोखरी जान्छु भनेका छन्। यसो भएको हुनाले म इष्टुजीलाई पर्यटन दूत घोषणा गर्न चाहन्छु। खैर केही छैन। ओहो, इबाजी पनि आउनुभएको छ। इबाजी नमस्कार।
नमस्ते।
तपाईँको त मैले टिकटक हेरिरहन्थेँ, तपाईँ टिकटकमा यसो यसो यसो,
अलि मिलेन, अझ उफ्रिनु पर्यो
तपाईँ यसो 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 गरेर नाच्नु हुँदो रहेछ,
अलि मिलेन रे,
कहाँ त्यति कम उफ्रिनु हुन्छ?
कसरी हो त
सिक्नु पर्यो इबाजीसँग।
सिक्नु पर्यो, म त देखाउँदिनँ।
देखाउनुहोस् त, कसरी? यसो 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 यसो।
आएन।
यसो किन गर्नुभएको? के छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर?
Father.
होइन केही छैन। उहाँको त फेरि पिताश्री पनि टिकटकमा आउनु हुँदो रहेछ, माताश्री पनि टिकटकमा आउनु हुँदो रहेछ, भाइ पनि आउनु हुँदो रहेछ, उहाँ पनि आउनु हुँदो रहेछ। यस हिसाबले त यो त तपाईँको फ्यामिली बिजनेस जस्तो पो देखियो त। खैर केही छैन इबाजी, तर तपाईँलाई देखेपछि मान्छेहरूले एउटा कुरा भन्दा रहेछन्, कसको छोरी हो, किन यस्तो भएको, जे भए पनि छिटै निको होस् है भन्दा रहेछन्।
के कुरा?
मार्यो।
ओहो नमस्कार, तपाईँ त पराक्रम होइन, तपाईँको पुरा नाम के रे?
हजुर। पराक्रम शमशेर जङ बहादुर राणा।
यो त उहाँको करियर भन्दा लामो नाम रहेछ।
My God. खैर केही छैन, उहाँ एउटा एकदमै राम्रो फेसन डिजाइनर पनि हुनुहुन्छ। पराक्रमजी, ल तपाईँले यति राम्रो फेसन डिजाइनर हुनुहुन्छ, तपाईँले भनिदिनु पर्यो दिपाश्रीलाई बेर्नलाई कति मिटरको त्रिपल चाहिन्छ?
ल मेरो तर्फबाट उतैतिर आएको छ है धाप।
तपाईँहरू युवाहरू यहाँ आउनु भएको छ, जुन किसिमले यो प्लेटफर्ममा आउनु भएको छ, म एकदमै अत्यन्त खुसी भएको छु। किनभने यो टिकटकले गर्दाखेरि तपाईँहरू यहाँसम्म छलाङ मार्नु भएको छ। यस अर्थमा म पनि अब मेरो छोरो ठुलो भएपछि टिकटकर बनाउँछु। टिकटकर बनिसकेपछि म कुखुरा फार्म खोल्छु।
किन हौ?
टिकटकको लाइभमा बस्दाखेरि अन्डा ल्याएर राख्यो भने टिकटकको लाइभ सकिँदा बच्चा कोरल्छ। तर मेरो छोरोले टिकटकर बन्नु पर्दैन, किनभने अहिले कहिले नदुकहिले कटार पत्करहरू सबलाई च्यालेन्ज दिएर शून्य गौतमले यो सोकल यो टिकटकर भन्नेका राजालाई अंश वर्मालाई पनि उहाँकै होम ग्राउन्डमा मैले भित्तामा पुग्ने गरी च्यालेन्ज दिएर जितेको छु।
हट भएर ल
यसर्थ यो टिकटकमा मलाई च्यालेन्ज दिने कुनै माइकलाल छैन।
माइकेल लाल नभएर के भयो त? माइलो डन छ यहाँ। जब विश्वभरि फैलिएका पुलिसहरूले माइलो डनलाई खोजिरहेको हुन्छ नि, त्यति बेला माइलो डन कहाँ बस्छ थाहा छ?
कहाँ?
टिकटक लाइभमा। मेरो सबै फलोवर्सहरू आज आउनुभएछ।
फलोवर्स
खैर, भेटघाट भयो, रमाइलो लाग्यो। विशाल भाइ, तिनैजनालाई म राम्रोसँग चिन्छु।
हो र?
कार्कीकी छोरी, गिरीकी छोरी, राणाको छोरो।
ए, के भनेको?
मारे है।
के भनेको? राणा, राणा।
उहाँको थर त सबैलाई थाहा छ होइन? अनि किन हाँसेको त? बिल्ला गरेर हो? च्यालेन्ज गर्ने भन्ने कसले बोलाएको मलाई यहाँ?
हेलो हेलो मिस्टर शून्य गौतम,
तपाईँले हो? तिमीले मसँग च्यालेन्ज गर्ने हो?
यस्ता अहिले गहिले नथुकहिले झार पत्करहरूसँग म च्यालेन्ज गर्दिनँ।
ओहो
किनकि यो टिकटकका राजा भनिने सोकोल्ड लाई त मैले पछाडिसकेको छ भनेदेखि म तिमीसँग फाइट खेलिरहन जरुरी छैन। तपाईँको लागि अंश वर्मा काफी छ।
अंश बर्मा होस् कि अंश भियतनाम होस् कि अंश इजरायलै होस्, म भनेको नि जापानको हिरोसिमा र नागासाकीमा उम्रिएको मेथीको साग खाएर हुर्किएको मान्छे हो क्या।
ओहो
तिमीलाई थाहा छैन होला माइलडन को हो भनेर।
हो,
जापानबाट आएको हो म।
जापानबाट आएको भए चाहिँ नि मलाई एउटा गिफ्ट ल्याएको होला नि त माइला भाइ।
के अरे माइला भाइ रे? दाईलाई दाई मान्न नै, भाइलाई भाइ मान्न तयार नै, बाउलाई बाउ मान्न तयार नै, इबालाई हावा मान्न तयार नै,
अब युवालाई हावा मान्न तयार नै भनेदेखि त इष्टुलाई पनि पानी मान्न नै नै।
इष्टुलाई त पानी होइन, म त पोखरी नै मान्न तयार छु।
भ्यागुतेलाई पोखरीकै चिन्ता छ। ओ माइला डन जी, तपाईँ जापानबाट आइसकेपछि मेरो लागि केही न केही गिफ्ट त ल्याउनु भयो होला नि।
यो मेरो लोभीको भाँडो आश गर्छ भनेर यो मैले चस्मा ल्याएको। ल लगा,
आहा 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 आहा, झिल्के चस्मा पाइयो, झिल्के चस्मा। माइला डनजी, तर यो चस्मा त ब्लर ब्लर देखिन्छ त।
जापानको माल ब्लर त हुन्छ नि यार।
खैर केही छैन, यो भए पनि ठिकै छ, माग्नेलाई तातो भात भनेर के रोजी छाटी गर्नु। खैर केही छैन माइला डनजी, अरू त जापानबाट केही न केही त लिएर आउनुभयो होला नि, अरू केही गिफ्ट छैन?
यो लोभीको भाँडालाई जति दिए पनि पुग्दैन यार। अब तिमीलाई म इबागिरी दिनु, चस्मा त ल्याइदिएको छु त, केही ल्याइन अरू त मैले।
होइन, अब जापानबाटै आइसकेपछि जापानको घरेलु उद्योगमा उत्पादन भएका एक दुईवटा काण्ड ल्याएर आएको भए हुन्थ्यो।
हावा कुरा बोल्छस्, जापानलाई हेप्छस्। जापानको बारेमा तँलाई थाहा छैन? जापान भनेको नि भाइ, हाम्रो जापानमा नि मान्छेले काम गर्नै पर्दैन, सब काम रोबोटले गर्छ।
ए
हाम्रो नेपालमा पनि सबै थोक गर्नलाई बिहे नै गर्नुपर्छ।
यो मान्छे फटा हुँदै गएको हो कि म हो?
दुइटै फटा।
ए भाइ, तैँले जापानलाई चिनेको छैनस्?
यही हो, यही हो।
के
हाम्रो जापान भनेको नि भाइ विश्वमा पहिली सूर्य उदाउने देश हो के।
पहिला सूर्य उदाएर के भयो त? अस्ताउनको लागि हाम्रै घर पछाडिको डाँडोमा आइपुग्छ।
होइन, यो शून्य गौतम यो मासुको थुप्रो मात्रै हो कि क्या हो? यसको यो छैन।
छैन होला।
मा हानिदिउँ तँलाई म। जापान भनेको नि भाइ, जापान भनेको जापान नै हो। मैले जापानमा भात पकाउँदा नि दिपा, त्यहाँको राजाले समेत चुप्पो लागेर खान्छ।
त्यो नेपालीमा गाली गर्न नआएर होला।
अब चाहिँ यो मात म हानिदिन्छु यसलाई। यसलाई चाहिँ भण्डारी पाखुरो देऊ त एकछिन।
आइया बचाऊ बचाऊ,
मासला जे पाए त्यही बोल्दो रहेछ यार।
ओइ ओइ, के बोले
ए चुप्पा लागेर बस, जिस्किएको हो।
अलिअलि कमेडी चल्छ।
यसलाई अलि बोल्न कम गर है दिपा, नत्र मास हानिदिन्छु म फेरि। हाम्रो जापानलाई हेप्छ यार यसले।
अँ
हाम्रो जापान कम खतरा छ। हाम्रो जापानमा नि यहाँ सयौँले गर्ने काम उहाँ एआईले एकैछिनमा गरिदिन्छ, बुझिस्?
अँ
यस्ता नाथे कुरा नगर। हाम्रो नेपालमा पनि 500 रुपियाँ दियो भनेदेखि 500 रुपियाँ एउटा फ्रुटी दियो भने दलेले सबै काम 2 मिनटमा गरिदिन्छ। यस्ता नाथे जापानको फाइ फुटी ध्वास लाउनु पर्दैन। अहिले गएर नथु गरे कुरा गरेर झटपट गरेर बुझिराख्नु पर्ने कुरा के हो भनेदेखि देशको निमित्त, जनताको निमित्त, राष्ट्रको निमित्त, सम्पूर्णको निमित्त लडाइँ आएको मान्छे हो। त्यही भएर तपाईँको जापान जापान भनेर नखोक्नु, जापान पनि नेपाल जस्तै हो।
के अरे जापान नेपाल जस्तो रे? ल, जापानलाई जापान मान्न तयार नै, कोरियालाई कोरिया मान्न तयार नै होइन। यसको बुद्धि के भएको? जापान नेपाल जस्तो हो?
हो,
जापान नेपाल जस्तो कसरी हो? जापान यदि नेपाल जस्तो भएको भए त त्यहाँ हिरोसीमा र नागासाकीमा उहिले दलालहरूले प्लटिङ गरेर बेचिसकिहाल्थे। मासाला तँलाई ओठमा हानिदिउँ,
यो हातपात लाउने काम नगर्नुहोस् है, नगर्नुहोस् है।
खुट्टाले हानिदिउँ।
यस्ता नाति अहिले तपाईँले यहाँ आएर चाहिँ ठुला कुरा गर्नुभयो। च्यालेन्ज छ भने ओपन ओपन च्यालेन्ज भरे राति आउनुहोस् टिकटक लाइभमा।
एकछिन पक भाइ, मलाई एउटा कुरा भन्न मन लाग्यो, यसले मलाई पत्याएन के।
ए
अँ
म भनेको नि जापानमा बसेको मान्छे, त्यहाँ नि मैले एक छाक भात खाएर दुई छाक मसाज गर्थेँ।
अँ
एक दिन हिजो भर्खरको कुरा हो, म मसाज गर्न गएको, भित्र गएर त झुकियो नि त,
अँ अँ के हो?
घरमा बोल्न पाउँदैन कि यसले।
आफ्नो लुगा खोलेको त भित्र त छोरो मान्छे रहेछ, बाहिर पोस्टरमा छोरीको देखेको थियो नि त। त्यो दिन माइला डनले के कुरो थाहा पायो थाहा छ?
ए
अँ
कि छोरो मान्छेको मसाज गर्ने पनि छोरै मान्छे हुन्छ, छोरी मान्छे हुँदैन।
दिपाजी, म यो तपाईँहरूलाई यो भव्य यो समारोहमा एउटा कुरा के भन्न चाहन्छु भने यो लेभल नमिलेको मान्छेसँग म त्यति धेरै बहस गर्न चाहन्न। यदि एक बाउको छोरा हो भनेदेखि तपाईँ भरे राति मेरो टिकटक लाइभको बिग म्याचमा आउनुहोस्, त्यहीँनिर देखाउँछु। पाइनँ अहिले म फुर्सद छैन, म जान्छु,
ल मात हानिदेऊ, कहाँ हिँडेको है?
म फुर्सद छैन।
ल माइला डनलाई झुक्याएको यसलाई म तानु, तिमी तान भन त।
अँ अँ तान ल तान।
ओए मा
ओइ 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 ओइ।
डिबेट गर्दैनस् भने डिबेट गर्दैनस् गर्दैनस्।
देख्नुभयो बाजी, छोरा मान्छेको खुट्टा तान्ने छोरा नै हुन्छ।